र आज पुनः फेरि हिमाली सेवा सङ्घ पोखरियाबोगॅ बस्ती ५ नम्बरको तर्फबाट हजुरहरूलाई स्वागत अभिवादन गर्दै र आज हामीले फेरि पनि एकजना बिमारी हाम्रो पोखरियाबोगॅ बस्ती ५ नम्बरकै हाम्रो हिमाली सेवा सङ्घको कर्मठ सदस्यको बहिनी सीमा बराइली पनि अस्वस्थ भएको कारणले गर्दा उहाँलाई पनि हामी केही रकम सहायता गर्नको निम्ति यहाँनिर खडा भएका छौँ। र हाम्रा यस हिमाली सेवा सङ्घका सभापति महोदय श्रीमान अर्जुन गिरीको करकमलबाट यो अङ्के रुपियाँ ५,००० रुपियाँ हामीले यो संस्थाबाट यहाँ सेवार्थ श्री अम्बर बराइलीको हातमा हस्तान्तरण गरिरहेका छौँ। आफ्नै सदस्य हिमाली सेवा सङ्घको सदस्यवर्गलाई, कर्मठ सदस्यवर्गलाई हामीले यसरी सेवा गर्ने हामीले एउटा मौका मिलाएका छौँ र सदस्यवर्गलाई मात्रै आज हामीले सेवा गर्दै आइरहेका छौँ र हजुरलाई जानकारी निम्ति यो एउटा सूचना हामी दिइरहेका छौँ। हिमाली सेवा संस्थान पोखरियाबोगॅ ५ नम्बर बस्तीले विगत एक वर्ष अगाडिदेखि नै भनौँ हामीले बिमारीहरूलाई सहायता गर्दै पोखरियाबोगॅ बजारमा पनि चन्दा उठाएर हामीले सहयोग गऱ्यौँ र यसरी नै बिचमा हामीले फेरि एउटा यो लट्री जुन खेलायौँ हामीले हिमाली सेवा सङ्घको तर्फबाट र लट्री खेलाएर जुन उब्रिएको रकम थियो त्यो रकम उब्रिएको रकमलाई पनि हामीले यसरी यस ग्रामका हिमाली सेवा सङ्घका सदस्यवर्गलाई बिमारी हुँदा साह्रो गाह्रो पर्दा चाहिँ हामीले यसरी सहायता गर्दै आइरहेका छौँ। र यो सहायताको क्रममा आज हामीले यहाँ गाउँकै भाइ अमर बराइलीको बहिनी सीमा बराइली पनि बिमारी, किडनीको बिमारी भएकोले गर्दा उहाँलाई केही अंशस्वरूप केही सहयोग होस् भनेर ५,००० रुपियाँ हामीले अहिले आज सहायता गऱ्यौँ र भविष्यमा पनि यसरी नै आपद विपद पर्ने सदस्यवर्गलाई चाहिँ हामी यसरी नै सहायता गर्दै जानेछौँ भन्ने हामीले सोचेका छौँ र भविष्यमा पनि यस्तो किसिमको सहायताहरू यस गाउँभित्र हुनेछ भन्ने हजुरहरूलाई सूचित गराउँदछौँ।
तपाईँहरूले त यसभन्दा अघि पनि अन्य बिमारीलाई पनि सहयोग पुर्याउनु भएको छ र ती कुन कुन बिमारीलाई के कस्तो प्रकारले सहयोग पुर्याउनु भएको छ यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
र विगतमा हामीले हाम्रो सुखबहादुर बराइली जसलाई चाहिँ माइला माइला भनेर चिनिन्छ, ऊ धेरै महिना वर्षदेखि नै बिमारी भएकोले गर्दा उहाँलाई पनि हामीले पोखरियाबोगॅ बजार सेलेमुङ फाटकदेखि लिएर भानुग्राम फाटकसम्म हामीले बजारमा सहयोग राशि उठाएर एकपल्ट हामीले सिलगढी लगेर न्युट्रियामा लगेर हामीले चेकचाक गराएर सबै किसिमको टेस्टहरू गराएर ल्यायौँ अनि दबाई पनि केही महिना दबाई पनि चलायौँ र पनि अलि भने जस्तो त जाति त भएन, तापनि अहिले अलिकति बिमारी राम्रै अवस्थामा छ र रहेको रकम जुन थियो उठाएको रकम हिजो अस्ति हामीले फेरि पनि उहाँलाई अब घरेलुमा केही सहायताको निम्ति अथवा बिचमा केही साह्रो गाह्रो पर्छ कि भनेर हामीले उहाँकै परिवारलाई नै हस्तान्तरण हामीले ३८,००० रुपियाँ पनि हस्तान्तरण गऱ्यौँ र यसरी सहायता गर्दै आयौँ। अनि अर्को बिमारी थियो तल बस्ती हाम्रो बिकीको मिसेस, उहाँलाई पनि हामीले प्रणिता राई तामाङ, उहाँलाई पनि हामीले जिडिएनएसले जुन रकम दिएको थियो दिएको रकमलाई फेरि हामीले हस्तान्तरण गरेर उहाँलाई पनि केही ५,००० रुपियाँ सहायता गरेका थियौँ र आज फेरि यहाँ यसरी गऱ्यौँ। अनि बिचमा फेरि हाम्रो रामदास सुब्बा यहाँ यस हिमाली सेवा संस्थाको कर्मठ सदस्य, उहाँको दिदी निला राईलाई पनि हामीले ५,००० रुपियाँ दिएर सहयोग गऱ्यौँ। उहाँ पनि अहिले अस्वस्थै हुनुहुन्छ, ट्रिटमेन्टमा लगेर हिजो अस्ति मात्रै घर ल्याएको छ र यसरी सहायता गर्दै हामीले यसरी विभिन्न क्षेत्रमा सहायता गर्दै आइरहेका छौँ।